2075 साल चैत्र 10 गते, घमाइलो दिन, शीतल हावा, निलो खुल्ला आकाश र मेरो साथमा छ यो मेरो एक्लोपन। बिस्तारै वसन्त ऋतुको आगमन हुँदैछ र वरिपरि रङ्गीन फुलहरू फुलिरहेका छन्। तर पनि यो मन उदास छ, आँखाहरू निराश छ। सायद कसैको साथ खोजिरहेका छ, कसैको मायाको आश गरिरहेको छ। उमेरले बीसौँ वसन्त पार गरिसक्दा पनि यो मेरो एक्लोपनले कहिल्यै छोडेर गएन।
यसो साथी आएपछि यसो हाई हेलो भन्नु पर्दैन?
ए त आइस, यसो गर्लफ्रेन्डसँग च्याट गरेर आएको।
बेबी तिमी के गर्दै हो? I miss you baby.
अर्काको प्राइभेट च्याट हेर्छ?
नाटक हेर्ने यसको।
कहिले लभ गरे भयो थाहा भएन।
हेलो बेबी, आज 4 बजे भेट्ने ल हामी। गीत त्यति त म गाइदिइहाल्छु नि तिम्रो लागि। नेपाली गीत सुन्ने? ल नेपाली गीत सुनाइदिन्छु है त। ओ माया ओ माया ओ माया ओ माया, नजाउन छोडेर आए म त तिमीलाई सम्झेर। हिन्दी गीत सुन्ने? ल ल। मुझे कैसे पता ना चला के तू मैनू प्यार करदा है। English song.
त्यसलाई इङ्ग्लिस त आउँदैन।
ल बेबी, म इङ्ग्लिस सुनाउँदैन, अब तामाङ गीत सुनाउँछु तिमीलाई। ल ल बेबी। Hello hello baby. डाँडेहरू, डाँडे पनि यिनीहरू, पापीहरू यिनीहरू, साथीभाइको दुःखमा हाँस्नेहरू।
पापी त तिमीहरू हो के? गर्लफ्रेन्ड बनाएको छ, टाइम पास गरेको छ, सधैँ म चाहिँ एक्लै। यसो मेरो लागि केटी खोज्दैन, तिमीहरूलाई अलिकति भए पनि धर्म आउँछ।
साँच्चै तपाईँ लभ गर्ने हो त?
त्यो पनि सोध्नु पर्ने कुरा हो त।
कोही छ त?
छ, मेरो गर्लफ्रेन्डको साथी छ क्या, चुवाक छ, त्यसको बोयफ्रेन्ड छैन अरे क्या अहिलेसम्म बनाएको। अनि यसो साथीहरू छ भने भन भनेको थिएँ कि, त्यही भएर तपाईँलाई भनेको मैले।
ल झन् दामी भइहाल्यो नि त, ढुङ्गा खोज्दा देउता मिल्यो झन्।
के छ विचार, भेट्न जाने हो त? म कुरा गरिदिउँ?
नाइ पनि कसरी भनौँ यार।
ल म कुरा गरिदिन्छु है त।
हेर्न त्यहाँ रमाइलो।
हेलो बेबी, त्यो तिम्रो साथी थियो नि के त, तिमीले भन्नु।
नाइको साथी मेरो छ सोल्टिनी, मेरो छ सोल्टिनी, कुरा मिले आज। मलाई कसले खालेको हँ? काटिदिन्छु। निर्मल दाइ, निर्मल दाइ, निर्मल दाइ, निर्मल दाइ, कहाँ मर्नु गएछ? अन्जन, ओ कान्छा, दुईजना मर्नु गयो, बाहिर निस्क्यो भने। नाइको साथी मेरो चाहिँ सोल्टिनी, मेरो चाहिँ सोल्टिनी,
तैँले गर्न खोजेको के?
मेरो
फेरि रक्सी आएर बोतलमा पिसाब फेरेको।
ए बनाएको।
आधी घन्टा भइसक्यो यार, अहिलेसम्म आएको छैन।
हाई।
हजुर।
म इस्मी।
Wow, so beautiful. Hi, म मिथुन है।
सरी है, हल्का ढिलो भएँ।
होइन, केही छैन।
तपाईँ त कस्तो ह्यान्डसम हुनुहुँदो रहेछ अनि क्युट पनि।
तपाईँ पनि त कस्तो राम्रै हुनुहुन्छ नि।
भन्नु जरुरी छैन कि बोल्नु जरुरी छैन, म तिमीलाई मन पराउँछु, म तिमीलाई माया गर्छु, म तिमीलाई मन पराउँछु, म तिमीलाई माया गर्छु।
हामी पहिलोचोटि भेटेको, कहीँ जाउँ न, केही गरौँ न। अहिले नयाँ फिल्म आएको छ नि, त्यो हेर्नु जाउँ न।
तँलाई मेरो लास्ट वार्निङ, अबदेखि फेरि रक्सी खाएर घरमा आयो भने तँलाई घरबाट निकालिदिन्छु, बुझिस्?
केटा मान्छे भएपछि त कहिलेका साथीभाइहरूसँग बसेर खाइहाल्छ नि, के यस्तो सानो कुराले बिहान बिहान प्रेसर आइदिएर?
सानो कुरा रे, तैँले रक्सी खाएर गरेको हरकत हेर्ने, मोबाइलमा हेर्ने हो? रक्सी खाएर आयो भने कहिले पिसाब फेर्छ बोतलमा, कहिले नाङ्गै सुत्छ, कहिले मेरो जिउमा छाच्छ, कहिले कान्छाको जिउमा छाच्छ। हेर भाइ, रक्सी खाएर होस हुँदैन भने यो रक्सी सक्सी खान छोड्दे। काम पाउँदैन, टेन्सन खाने।
खोइ त आजभोलि हाम्रो मिथुन दाइ देख्नै गाह्रो, प्रेममा चुप्लुक्क डुबे कि के हो? त्यो केटीसँग राम्रो हुँदै गएको जस्तो है।
त्यसको त कुरै नगर, पहिला हामीलाई भन्ने गर्थ्यो नि खुब गर्लफ्रेन्डसँग व्यस्त भनेर, अहिले त्यो छ नि दिन रात हग्दा सुत्दा फोनमा च्याटमा कुरा गरेर व्यस्त छ। त्यति मात्र हो र राति निन्द्रामा पनि बेबी बेबी भन्छ भने।
पाउनेले के पायो, बोक्रो सिद्धो चपायो भने जस्तै कसैको नपरेको लभ। ओहो मिस्टर रोमियो, प्रेमको क्षितिजमा उडेर के हो, फुर्सद नपाएको हो कि के हो?
नजिस्का नि यार, दुखेर कस्तो टेन्सन भइरहेछ।
किन?
के भयो?
मलाई आज ट्याटो हान्न आएको छु क्या।
इस्मी लभ मिथुन, साँच्चै हो यो? साँच्चै रहेछ।
अगाडि बिहान 5000 तिरेर हान्न आएको छु।
ओएमजी, पहिला त खुब हामीलाई भन्ने गर्थ्यो त होइन, यो चाहिँ के नाटक हो?
यो त हाम्रो मायाको चिनो हो, मायाको चिनो। मैले कति धेरै माया गर्छ भनेर यो त एउटा प्रमाण हो।
हेर मिथुन, यो माया लाइफ टाइमको लागि होस्।
मतलब?
मतलब के हुनु, यदि तेरो केही गरेर ब्रेकअप भयो भने यो ट्याटो हाने के काम, पछि मेट्नु नि मिल्दैन।
त्यही त, के को हतार भएको? लभ परेको एक हप्ता भएको छैन।
पापीहरू, राम्रो कुरा बोल्न सक्छौ भने तिमीहरू पनि गरेर देखा न।
हुनु पनि हो, साथी हो, राम्रै सोच न।
कि हामीले चाहिँ नराम्रो सोच्यो अरे? साथी भएर त पिर गरेर आएको नि, मान्छे न हो, पछि गएर के हुन्छ थाहै हुँदैन नि।
कान्छा, अब मैले पैसा भर्खर आयोजन गरिदिएको छु, साथीहरूसँग मजाले घुमेर आउनु। अनि सुन त, पैसा झिकेपछि मलाई कल गर ल।
हान्नुपर्छ है केटा, अब बवाल हान्नुपर्छ। बिग बस ब्रो, साथी हो मेरो, राम भगवान मेरो दाइ हो यार।
ओ hi bro, what's up?
आज यसको बर्थडे थियो नि, त्यही भएर मैले त घरमै ल्याएर खुवाइदिएको थिएँ।
बर्थडे त बर्थडे बोयको घरमा मनाउनु पर्ने होइन?
दाइ हाम्रो घरमा दारू खानै पाउँदैन, बाउले मार्छ, त्यही भएर।
त्यही भएर दाइ मैले त बोलाइदिइहालेँ थिएँ।
दाइ पनि ल्याउनु न अलिकति टुच्चा हानौँ।
काम छ मेरो।
दाइ दाइ
फेरि पिसाब फेरेर आज बोतल त
के सोचेर बसिरहेको बेबी?
ए आयो।
अँ, मलाई सम्झेर बसिरहेको। तिम्रो लागि आज मैले एउटा सरप्राइज ल्याएर आएको छु।
कस्तो सरप्राइज?
अँ भनौँ।
त्यो भन्नुभन्दा अगाडि म एउटा कुरा भनौँ।
अँ भन न।
मेरो घरबाट अर्को केटासँग बिहे पक्का गरिदिएको छ।
के रे?
केटा अस्ट्रेलियामा बस्छ अरे, त्यही भएर म तपाईँलाई अन्तिम पटक भेट्न आएको। हस् त।
हेत्तेरिका नरु भनेको तँलाई के संसारमा त्यही एउटा केटी मात्र पाउँछ? खुट्टा भए जुत्ता कति कति नि?
जुत्ता त धेरै पाउँछ नि, के गर्नु, मलाई नेपाली गोलिस्टा जुत्तै मनपर्छ।
कस्तो केटीलाई भेटाएछु मैले, पहिले त्यस्तो भएको थाहा भयो मैले भेटाउँदै भेटाउँथेन नि।
त्यसको लागि भनेर मैले एक हप्ता 15,000 रुपियाँ खर्च गरिसक्यो। हात दुखाइ दुखाइ 5,000 बनाए, ट्याटु पनि बनाइदियो।
तँलाई मैले पहिल्यै भने होइन, नपरे एक हप्ता भएको छैन, तर ट्याटो हान्नुपर्ने नाटक।
त्यही त, अब कसरी मेट्ने के?
यसैलाई भन्छ मङ्गले आफ्नै ढङ्गले। नरु भने
यो नयाँ अफिसमा पनि काम छैन, खालि काम मात्रै गराउँछ। राम्रोसँग छोडेर बस्नु भएको जस्तो।
को? ऊ मेरो फेसबुक फ्रेन्ड हो कि दाइ? साँच्ची ऊ मेरो दाइ।
नमस्ते दाइ।
नमस्ते।
दाइ तपाईँसँग एउटा कुरा सुन्नु न।
अब हुँदा हुँदा केटीलाई घरमा ल्याउने भएछ नि त।
दाइ साथी हो कि, यस्तो घर हेर्ने मैले लिएर आएर आएको क्या। के रिसाएर त भन्नु न।
के को साथी, कहाँको साथी?
फेसबुक फ्रेन्ड हो कि दाइ।
फेसबुक फ्रेन्ड कहिलेदेखि चिनेको?
बिहान भर्खर चिना हो के।
ल देखिस् त।
के रिसाएर दाइ, एकैछिन पठाइहाल्छु नि त, के बढी
तिमीले धोका दिएर मलाई के पायो? तिम्रो त्यो नौटङ्की माया, झुटो माया, मलाई किन यो आश्वासन दिएको?
ए सरी, चोट त लागेन नि तपाईँलाई?
छैन लागेको।
भन्नु जरुरी छैन कि बोल्नु जरुरी छैन, म तिमीलाई मन पराउँछु, म तिमीलाई माया गर्छु।
What's up, bro? के हो हाँसेर बसिरहेको छ? खुसी क्या?
यसको फेरि नि लभ पऱ्यो नि।
फेरि लभ पऱ्यो रे? यति चाँडो? हिजोसम्म त पुरै देवदास भएर रुएर बसिरहेको थियो त।
अहिले त झनै ट्रु लभ रे, भगवान्ले मिलाइदिए जोडी रे।
त्यसो भए फेरि एकपटक हाम्रो दाई प्रेमको क्षितिजमा मस्त भएर उड्ने भयो नि त। यसपालिको लभ चाहिँ सक्सेसफुल होस् है दाई।
हेरौँ न, फेरि पनि अर्को हातमा ट्याटो हान्ला भन्ने पिर लागिरहेछ।
अँ साँच्चै यार, म त आज ट्याटो हान्दैन नि।
फेरि?
अँ, पहिला यहाँ हानेको थियो, अब यसपालि चाहिँ यता हान्नु पर्ला जस्तो छ।
हेर, लभ परेको एक हप्ता भएको छैन, हेर 5-6 महिना जति कुर, त्यसपछि जेसुकै गर्नु त।
त्यही भने लभ गर्नलाई के ट्याटो हान्नुपर्छ?
त्यस्तो होइन के,
यसपालि चाहिँ म नयाँ जिन्दगी सुरुवात गर्न लाग्यो। ऊमाथि म धेरै विश्वास गर्छु, उसले पनि मलाई धेरै विश्वास गर्छ। यसपालिको लभ ख्याल ख्याल होइन क्या यार। ल म ट्याटो हान्नु गएँ त।
के हो रे, त्यसले केटी ल्याएर अरे तिमी घरमा कोही नहुँदा?
त्यही त भनेको, एकदम दुःख दिन थाल्यो त्यसले।
तपाईँले के भनेन?
के भन्ने, बच्चा भयो पो के भन्नु हुँदैन, कस्तो रिसाउँछ तँलाई थाहा छ नि त्यसको रिस।
मेरो पनि रिस ठुलो छ नि त, त्यसलाई म भन्छु।
होइन भन्, मैले कुरा लाए जस्तो हुन्छ, फेरि झगडा हुन्छ।
के भयो त, कहिलेकाहीँ दाजुभाइ झगडा गर्नुपर्छ।
ओ डल्ले त कहिले आएको पोखराबाट? मलाई के ल्याएस् त नि? खोइ के लाग्छ त नि पोखराबाट? दाइले बोलाएपछि बोल्नु पर्दैन भने
तर अलिकति पनि लाज छैन।
के भन्छ?
अस्ति तेरो साथीको बर्थडे यहाँ घरमा आएर मनाएर त रक्सी खाँदा हल्ला गरेर अझ केटी पनि ल्याएर आएर घरमा, तँलाई दाईको डर लाग्दैन?
पोखरा गएर त यसले ब्लड प्रेसर आयो भने दबाई खाएर क्या हो? दाइलाई मतलब छैन त फुच्चीलाई के को चासो?
आफ्नो घर भएपछि चासो हुँदैन साली जडिया।
तेरो मात्र घर हो, मेरो पनि घर हो, त फुच्ची किन हेर्नु पर्ला?
ओइ यहाँ हेर्न, मैले ट्याटो हानेको राम्रो छ नि त पहिला जस्तो?
राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ।
पहिलाभन्दा राम्रो छ है। मेरो म्यासेज आएछ यार। आमा बेबीले गरेछ यार, देखिस् त, म बिना ऊ बाँच्नै सक्दैन। तिमीलाई आज म हाम्रो मायाको म्यासेज पढेर सुनाउँछु है त।
हुन्छ,
डियर मिथुन रे, यस, मलाई माफ गरिदिनु। हँ, मेरो पहिलादेखि नै बोयफ्रेन्ड थियो कतारमा, ऊ आज आउँदैछ अरे, हाम्रो अर्को हप्तामा बिहे हुँदैछ अरे, मलाई बिर्सिदिनु।
नरुनु नरुनु दाइ,
अब के गर्छस् त भाइ?
नरुनु
अब नेक्स्ट टाइम अब निधारमा खोप ट्याटो है।
नरुनु भने के बच्चा जस्तो नि।
अब लभ गर्दै ट्याटो खोप्दै अब यहाँ गुडामा खोप, निधारमा, घाँटीमा है। पहिल्यै भने हो नि हामीले त।
नरुनु।
छु सिङ्गल छु साली सिङ्गल छु, तिमीले माने त यसपालि पक्कै डबल
डबल हुन्छु। सरी यार ब्रो, यार मैले हिजो हात उठाएँ है।
It's okay bro, दाजुभाइमा चल्छ। तैँले हान्दाखेरि म ढल्छ, मैले हान्दाखेरि तँ ढल्छ।
बियर त सक्यो त नि, एक एक हान्ने हो
हानिदिउँ न त।
है। दाइ एक कार्टुन बियर ल्याउनु न।
ओए उता हेर त, ब्लड प्रेसर हाई भयो हाली हेरे यार। रामायणमा लक्ष्मण र भरतले भनेपछि रामले जे भने पनि मान्थ्यो यार। हाम्रो दाइ त यार रावण जस्तो छ भने
राम्रो होइन, दुर्योधन भाइलाई दबाई राख्नुपर्छ। त त्यस्तो छैन नि है माइला।
मलाई त्यही भएर त मनपर्छ क्या। I love you.
मैले भन्दै थिएँ नि रक्सी खाएर ल बाथरुममा
बोतल भयो यार, पैसा पनि जान्छ यार।
के भन्छ
बियरै खानु पुगेको छैन म। म त पैसा पनि जान्छ यार, बोतल भयो बोतल। बोतल भयो भने बोतल पैसा पनि जान्छु म यार।
2075 सालको वसन्तको आगमनसँगै मेरो जीवनमा मलाई खोज्दै आएको मेरो दोस्रो माया पनि हावासरी बिलाएर गयो। मेरो दुवै हातमा मेटाउन नसकिने मायाको दाग मात्रै छोडेर कहिले नफर्किने गरी बिलाएर गयो।
एक्सन।
के भन्नु?
एक्सन।
ल ल ल ल भयो।
एक्सन।
म हाँसेको छैन। ल रेडी। पहिला
Two, three, go!
अब त किन त्यसरी चिच्याउनु पर्यो?
अनि गर।